नमस्ते साथीहरू, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँ धितोपत्र नेपाल धितोपत्र बोर्ड नेपाल सरकारको धितोपत्र तथा वस्तु विनिमय बजारको नियामक निकाय नियमन तथा व्यवस्थापन विभागले एउटा नोटिस जारी गरेछ। त्यो नोटिसमा के भनेछ भने अहिलेको बुल मार्केटमा धेरै नराम्रो तथा खराब कम्पनीको पनि मूल्य उचालिएर त्यसमा कर्नरिङ गरेर धेरै माथि पुर्याएका छन्। त्यसैले त्यस्ता कम्पनीको सेयर यदि तपाईँ किन्दै हुनुहुन्छ भने त्यसमा ध्यान दिएर राम्ररी अध्ययन गरेर किन्दाखेरि तपाईँ जोखिमबाट बच्न सक्नुहुन्छ भने यस्ता यहाँ प्रेस विज्ञप्ति एउटा जारी गरेको छ, जसमा धेरै लगानीकर्ताहरू साथीभाइको लहलैमा अरूको प्रभावमा परेर या विभिन्न सोसल मिडियामा दिएका न्युजको आधारमा खराब कम्पनीको पनि सेयर महँगो मूल्यमा किनेर हल्लाको भरमा लहलैमा लागेर फँसिरहेको कुरालाई अवगत गराउनका लागि यहाँ प्रेस विज्ञप्ति जारी गरिएको छ। जसमा धितोपत्र बोर्डले लगानीकर्तालाई एउटा सचेत गराउने काम खालको काम गरेको छ। जसमा यहाँ धेरै कुरा लेखाएको छ। यहाँ धितोपत्र बजारको प्रविधि फड्को मार्दै गएका लगानीकर्ताको घरमा यस्तै यसमा यहाँ धेरै कुरा दिएको छ दुई पेजमा। अनि त्यो कम्पनीको नाम समेत यसमा दिएछ, कुन कम्पनी किन्दाखेरि हाई रिस्क छ, अनि त्यो कम्पनीको इपिएस कति छ, बुक भ्यालु कति छ, पी रेसियो कति छ, त्यो कम्पनीमा कतिको रिस्क छ र प्राइस अनुसार रिस्क कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर डिटेलमा यहाँ दिएछ। जस्तो कि यहाँ नाम तोकेर दिएछ। यहाँ अध्ययनका लागि छनौट गरिएका 51वटा सूचीकृत सङ्गठित संस्थाहरूको वित्तीय विवरण यहाँ प्राइस दिएछ, विवरण दिएछ, त्यो कम्पनी कति राम्रो छ कति नराम्रो छ भनेर त्यो धितोपत्र बोर्डले समय समयमा सचेत गराउँदै आइरहेको अवस्थामा यहाँ कम्पनीको नाम नै टोकेर यहाँ सबै कुरा यहाँ उल्लेख गरिदिएछ कि प्राइस कति उचालिएर यसको कति महँगो पुर्याएको छ कर्नरिङ गरेर। यहाँ लेखेको छ कम्पनीको नाम यहाँ दिएछ। यहाँ एसएन मतलबको सिरियल वाइज यहाँ दिएछ, नम्बर दिएछ कम्पनीको नाम। यहाँ सेक्टर छ, यो कुन सेक्टरको कम्पनी हो। यहाँ दिएछ प्राइस एट the 2073 सालको जो हाइएस्ट इन्डेक्स थियो 1881.45मा, त्यस्तो अवस्थामा साउन 12 गतेको त्यो दिनको प्राइस कति थियो। अनि यहाँ लेखेको छ 2077 साल वैशाख 30 गतेको करेन्ट प्राइस। अनि यहाँ छ क्लोजिङ प्राइस अफ the 2078 साल जेठ 31 गतेको प्राइस दिएछ यहाँ। अनि इपिएस कति छ त्यो कम्पनीको, पी रेसियो कति छ, नेटवर्थ कति छ, टोटल कुरा दिएछ। यसको आधारमा हामी हेर्न सक्छौँ कि त्यो कम्पनीको वित्तीय विवरण कस्तो छ र प्राइस कहाँसम्म पुगाइएको छ। जस्तै फर्स्टमा छ corporate development bank. Corporate development ब्याङ्कको यहाँ प्राइस 2073 सालमा थियो 129 रुपियाँ र 2077 सालको वैशाखसम्म 114 रुपियाँ थियो यहाँ। तर अहिले 2078 सालको जेठ 31 गते यसको प्राइस 732 पुर्याएको छ। यसको इपिएस छ 5 रुपियाँ 5.03 अनि यसको पी रेसियो 145.53 छ र नेटवर्थ कति छ 152 रुपियाँ। तपाईँ बुझ्न सक्नुहुन्छ कति यसमा रिस्क छ। त्यस्तै यहाँ नारायणी डेभलपमेन्ट ब्याङ्क, यो पनि डेभलपमेन्ट ब्याङ्कको सेक्टर हो। यसको प्राइस 2073 सालमा थियो 435, 77 वैशाखमा थियो 435 अनि अहिलेको वर्तमान प्राइस अर्थात् 2078 साल जेठ 31 गतेको प्राइस यसको 690 छ। यसको इपिएस छ 5 रुपियाँ 31 पैसा अनि यसको पी रेसियो कति छ त भने -129.21, नेटवर्थ 36 छ। अर्थात् तपाईँले यहाँ 690 रुपियाँ लगानी गर्दै हुनुहुन्छ भने बाई the way company डुबियो भने त त्यस्तो अवस्थामा तपाईँले 36.515 मात्र पाउन सक्नुहुन्छ, अर्थात् 36 रुपियाँ 15 पैसा मात्र त्यहाँबाट तपाईँ पाउन सक्नुहुन्छ रिटर्न। त्यस्तै यहाँ गोर्खा फाइनान्स पनि छ तेस्रो नम्बरमा। यो फाइनान्स सेक्टर कम्पनी, यसको प्राइस थियो 2073 सालमा 228, जबकि 2077 सालको वैशाखमा 113 थियो र 78 जेठ 31 गते यसको प्राइस 1379 पुर्याएको छ। यसको इपिएस छ 42.05, यसको पी रेसियो छ 32.79 र यसको नेटवर्थ छ 195। यस्तै यस्ता धेरै कम्पनीहरू छन् जसको वित्तीय विवरण कमजोर भएको कम्पनीको मूल्य उचालिएर धेरै महँगोमा साधारण तथा नयाँ लगानीकर्ताहरूले किन्नका लागि बाध्य बनाएका छन्। लहलैमा फसाएर उनीहरूको फसाउने जोखिम हेरेर धितोपत्र बोर्डले सार्वजनिक गरिएको यस्ता कम्पनीहरू छन् जसमा धेरै जोखिम छ, जसको नाम नै यहाँ उल्लेख गरिँदैछ। तेस्रोमा गोर्खा फाइनान्स, चौथोमा मल्टिपल फाइनान्स कम्पनी लिमिटेड, त्यस्तै नेपाल फाइनान्स कम्पनी, छमा समृद्धि फाइनान्स, सातमा चन्द्रगिरी हिल्स, अनि आठमा सोल्टी होटल, नौमा आँखु खोला, 10 नम्बरमा अरुण भ्याली, 11मा वरुण हाइड्रो, त्यस्तै 12मा स्याङ्दी हाइड्रो पावर, 13मा दिवेश्वरी हाइड्रो, 14मा हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेड, त्यस्तै 15 नम्बरमा छ खानी खोला हाइड्रो पावर, त्यस्तै 16मा लिबर्टी इनर्जी कम्पनी, 17मा माउन्टेन इनर्जी, 18 नम्बरमा माउन्टेन हाइड्रो, 19मा पञ्चकन्या my hydro, 20मा राधे विद्युत कम्पनी, 21 राराङ हाइड्रो, 12मा रसुवागढी हाइड्रो कम्पनी लिमिटेड, 23मा रिधि हाइड्रो पावर डेभलपमेन्ट कम्पनी, 24मा सेन्जेल जलविद्युत, 25मा सिनर्जी पावर, त्यस्तै 26मा युनियन हाइड्रो पावर, 28मा युनिभर्सल पावर कम्पनी, त्यस्तै यहाँ 29, यहाँ 26, 28 र 27 अलि सिम्बल मिस्टेक छ यहाँ। त्यस्तै यहाँ 27मा यहाँ अप्पर तामाकोसी लेखेको छ, जुन तल चाहिँ माथि हुनुपर्ने हो। त्यस्तै 29मा एसियन लाइफ इन्सुरेन्स, 30मा गुराँस लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, 31मा लाइफ इन्सुरेन्स, त्यस्तै 32मा नेपाल लाइफ इन्सुरेन्स कर्पोरेसन कम्पनी, 33मा रिलायन्स लाइफ इन्सुरेन्स, 34मा हिमालयन डिस्टिलरी, 35मा शिवम सिमेन्ट, 36मा घोडीघोडा लघुवित्त वित्तीय संस्था, 37मा महिला लघुवित्त, 38मा नेसनल हाइड्रो पावर कम्पनी, 39मा पञ्चथर पावर, 40मा अयोड इन्सुरेन्स लिमिटेड, 41मा आइएमई जेनरल इन्सुरेन्स, 42मा राष्ट्रिय बिमा कम्पनी लिमिटेड, 43मा सानिमा जेनरल इन्सुरेन्स, 44मा युनाइटेड इन्सुरेन्स कम्पनी, त्यस्तै 45मा सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, 46मा Hydroelectricity Investment and Trust HIDCL, त्यस्तै 47मा छ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड निफ्रा, 48मा नेपाल रिइन्सुरेन्स कम्पनी, 49मा NRN Infrastructure and Development Limited, 50मा विशाल बजार कम्पनी, त्यस्तै यहाँ 51मा छ साल्ट ट्रेडिङ। यस्ता कि 51वटा कम्पनी छ जसकोमा अहिलेको प्राइसमा सेयर किन्नको लागि हाई रिस्क छ। त्यसै तपाईँ सेयर किन्दै हुनुहुन्छ भने सोच विचार गरेर सेयर किन्नुहोला। धन्यवाद।